हेलो, नमस्ते, प्रेज the Lord अथवा जय मसीह सबैजनालाई। म राजेन्द्र फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा रहस्यमय टपिकको साथमा तपाईँहरूको अगाडि। त आज हामी कुरा गर्नेछौँ पेन अफ गड, परमेश्वरको पीडा अथवा परमेश्वरको दुखाइको बारेमा। मेरो च्यानल मार्फत केही न केही तपाईँहरूलाई थोरै भए पनि बुझ्ने र सिक्ने मौका मिलेको छ। लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् त तपाईँको प्रियहरूलाई अवश्य सेयर गर्नुहोस्, तपाईँ लगायत अरूलाई पनि अलिकति बुझ्ने मौका दिन्छ। र हामीले सोचिरहेका हुन सक्छौँ कि सर्वोच्च अथवा परमेश्वर, the most high, त्यो परमेश्वर जसले सब थोक सृजियो, जो सबै ट्रेजर्सको धनी हो, के त्यो पनि भिक्टिम हुन सक्छ र? सायद हामीले यसरी सोच्छौँ कि ऊ सर्वसम्पन्न छ, उसलाई कुनै पनि कुराहरूको कमी या घटी छैन, उसलाई कुनै पनि कुराहरूको खाँचो छैन। तर परमेश्वरको पनि दुखाइ छ, परमेश्वरको पनि पीडा छ, उहाँ पनि भिक्टिम हुनुहुन्छ, पीडित हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि राम्रोसँग निहालेका छैनौँ। उहाँले पोखाएका दुःखहरूलाई सायद हामीले यसरी लिएका छौँ, उहाँले मानिसहरूलाई कराउनुहुन्छ, उहाँले मानिसहरूलाई टोकस्नुहुन्छ भनेर हामीले सायद लिएका छौँ। त आज हामी विस्तृत रूपमा परमेश्वर पनि भिक्टिम हुनुहुन्छ, परमेश्वर पनि दुखी हुनुहुन्छ र परमेश्वरलाई पनि पीडा हुन्छ भन्ने कुराहरू विस्तृत रूपमा जानकारी लिने कोसिस गर्नेछौँ। त्यसैले मैले भर्सहरूलाई नै उतारेर ल्याएको छु ताकि हामीलाई स्पष्ट होस् परमेश्वरले कसरी दुःख पोख्दै हुनुहुन्छ यशैयासँग। मैले मेरा छोराछोरीलाई पालन पोषण गरेँ, हुर्काएँ, तर तिनीहरू मेरो विरुद्धमा बागी अनि अटेरी भए। गोरुले आफ्नो मालिक चिन्छ, गधाले आफ्नो मालिकको खाने डुँड चिन्छ। हेर, यिनीहरूले चिन्दैनन् अनि वास्तै गर्दैनन्। उहाँले हामीलाई पालन पोषण गर्नुभयो, हुर्काउनुभयो। अब मत्तीमा हामीले पढे जस्तै कहिले हामी देख्यौँ र जेलमा भेट्न आएनौँ, कहिले तपाईँलाई हामीले भोको र नाङ्गो देख्यौँ र हामीले तपाईँलाई सेवा गरेनौँ भनेको जस्तै हामीले कहिले परमेश्वरले हामीलाई खुवाएको, पालेको, पोसेको हामीले थाहा पाउँछौँ र परमेश्वरले हामीलाई हाम्रो खातिर जुन लगानी यति भास्टमा लगानी गर्नुभयो, उहाँले हाम्रो निम्ति समुद्र बनाइदिनु भयो, उहाँले हाम्रो निम्ति नदीहरू बगाइदिनु भयो, उहाँले हाम्रो निम्ति अथाह जङ्गलहरू बनाइदिनु भयो, उहाँले हाम्रो निम्ति हरेक अन्नमा भित्र दाना हालिदिनु भयो। यी सबै कुराहरू हामीले कुल मिलाएर बुझ्दाखेरिमा अब कतिले यस्तो पनि सोच्न सक्छन्, त्यो उसको कर्तव्य थियो। एउटा सानो घटना चाइनाको विषयमा भन्छु म। एउटा छोरो एकदम ठुलो भइसक्दा जेल, जवान भइसक्दा जेल पनि आमा बुवालाई ठगेर घरमै बसेर पालिने अथवा आमा बुवाले नै मलाई हेर्नुपर्छ भन्ने उसको, त त्यसरी ऊ एकदमै आफ्नो मोज मजा र आफ्नै तरिकामा बस्ने गर्थ्यो। त चाइनाको नीति कस्तो छ हामीलाई अलमोस्ट राम्रोसँग थाहा छ। त त्यसै क्रममा आमा बुवा कोर्टसम्म पुगे। हेर्नुहोस्, हामीलाई यो छोराले अति नै दुःख दिएको छ, हामीलाई यति उमेर भइसक्यो हाम्रो, यसले हामीलाई पाल्नै पर्छ भनेर हामीलाई कर गर्छ, आफ्नो मनमर्जी गर्छ, हरेक कुराहरूमा हामीलाई कर गर्छ, आफ्नो माग पुरा गराउन हामीलाई जबरजस्ती गर्छ भनेर कोर्टसम्म कुरा पुगिसकेपछि कोर्टले के निष्कर्ष निकाले भनेदेखि कुनै पनि छोराछोरीले आफ्नो लिमिटभन्दा, आफ्नो लिमिट एजभन्दा बाहिर गएर आफ्नो बाबुआमालाई सताउनु मिल्दैन। त यसमा छोरा दोषी ठहरिएको थियो। त कानुनले त्यसरी न्याय गरेको थियो। यद्यपि कानुनलाई न्याय दिलाउन अति नै गाह्रो भएको थियो। त यो नियम हो। हामीले धेरैले सोच्छौँ होला, बाबुआमाले हामीलाई जन्मायो त हामीलाई उनीहरूले हुर्काउनु, जन्माएपछि हुर्काउनु कर्तव्य हो, पाल्नु कर्तव्य हो। होइन, त्यो सृष्टिकर्ताले हामीमा कुनै कमी छोडिदिनु सक्थ्यो, हामीमा अपूर्णतामा हामीलाई छोडिदिनु सक्थ्यो। यद्यपि हामीले उसमाथि अझै पनि औँलो उठाउन मिल्दैन थियो, तापनि उसले हामीलाई पूर्णतामा र भरिपूर्णतामा हामीलाई यस संसारमा पठायो। त्यसैले उसले गरेको त्यो काम हामीप्रतिको हामीले सम्झना राख्नुपर्छ, हामी उसप्रति कृतज्ञ हुनुपर्छ भन्ने कुराहरू यस चाइनाको केसले पनि बताउँछ। त छोराछोरीले मैले पालन पोषण गरेँ, तिनीहरूलाई मैले हुर्काएँ, ठुलो बनाएँ, त तिनीहरू मेरो विरुद्धमा उठेर, मेरो विरुद्धमा बागी भएर अटेरी हुँदै गए। गोरुले आफ्नो मालिकलाई चिन्छ र गधाले आफ्नो मालिकले खाना दिने डुँड चिन्छ, अरूकोमा गएर खाँदैन, तर मेरो प्रजा, मेरो मानिसहरूले चिन्दैनन्, वास्तै गर्दैनन्। यशैयाको 1:2 यो लेखेको छ। तेरो युवा अवस्थाको भक्ति मगनीको बेला जस्तो तेरो प्रेमलाई सम्झन्छु म, जुन बेला त उजाड स्थानमा खनजोत नै नगरिएको देशमा मेरो पछि पछि हिँड्थिस्। परमेश्वर भन्नुहुन्छ, जहाँ उजाड स्थान थियो, जहाँ केही पनि फल्दैन थियो, केही नै फलेको थिएन, त मेरो पछि पछि हिँड्थिस्।
यसको मतलब के भन्दाखेरिमा अहिले यी दिनहरूमा आएर चाहिँ परमेश्वरलाई उनीहरूले पछ्याउन छोडेका थिए, उनीहरूले परमेश्वरलाई टेर्न छोडेका थिए, परमेश्वरलाई हेर्न छोडेका थिए। त परमेश्वर यसरी यशैयालाई आफ्नो दुःख पोखाउनुहुन्छ, हेर यशैया, मेरा छोराछोरीहरूले के गर्दैछन्, मेरो विरुद्धमा कस्तो काम गर्दैछन् हेर भनेर यर्मियासँग परमेश्वर यसरी दुःख पोखाउनु भयो। यर्मिया, अझै थाहा छ तिमीलाई के गर्दैछन् मेरा सन्तानहरूले? हेर, तिनीहरू रुखलाई भन्छन् तिमी मेरो बुबा हौ, अनि ढुङ्गाहरूलाई भन्छन् तिमीले मलाई जन्माएका हौ। यसरी तिनीहरूले आफ्नो पीठ मतिर फर्काए। सुन्यौ यर्मिया, तिमीले सुन्यौ? तिनीहरूले रुखलाई भन्छन् तिमी मेरो बाबु हौ, र ढुङ्गालाई भन्छन् तिनीहरूले तिमीले मलाई जन्माएका हौ भन्छन् मेरा छोराछोरीले। सुन्दैछौ, देख्दैछौ तिमी यर्मिया के भइरहेको छ भनेर यर्मियासँग परमेश्वर दुःख पोख्नुहुन्छ। उहाँ दुःखी हुनुहुन्छ, उहाँ भिक्टिम हुनुहुन्छ, उहाँ पीडित हुनुहुन्छ, अति पीडित हुनुहुन्छ। यी वचनहरूले हामीलाई प्रष्ट पार्छन् के यहीँसम्म हामीले सताएका हौँ? के यतिमै हामीले सताएको पीडा सिद्धिन्छ? होइन। अझै होसेसँग गएर, होसे यहाँ आऊ, यहाँ आऊ, म तिमीलाई भन्छु मेरो मानिसहरूले के गरिरहेका छन्। होसेकोमा गएर ढोका ढकढकाएर उहाँले भन्नुहुन्छ, म देशका छोराछोरीलाई दया देखाउने छैन, किनकि हेर तिनीहरू वेश्याकर्मका छोराछोरी हुन्, किनकि तिनीहरूकी आमाले वेश्याकर्म गरेकी छे। त्यसले भन्थे, म मेरा प्रेमीहरूको पछि पछि लाग्नेछु, जसले मलाई सब थोक दिन्छन्। जसले सब थोक दिएको त्यो त म थिएँ, तर त्यसले भन्छे मेरो प्रेमीहरूले मलाई सब थोक दिन्छन् भनेर त्यो मेरो प्रेमीहरूको पछि पछि लाग्नेछु भनेर त्यसले मलाई छोडेर अर्कै बाटो लागि भनेर उहाँले होसेसँग दुःख पोखाउँदै हुनुहुन्छ। तर हामीले बुझ्दैनौँ, वचनलाई हामीले पढ्छौँ मात्रै, बुझ्दैनौँ हामी। उहाँलाई पीडा हुन्छ, उहाँलाई जलन हुन्छ, उहाँलाई धेरै छटपटी हुन्छ। फेरि गएर यर्मियाको ढोका ढकढकाउनुहुन्छ, यर्मिया सुन, हेर, तिनीहरूले घृणित काम गरेपछि तिनीहरू शर्माए। यर्मियालाई भन्दै हुनुहुन्छ, के मेरा छोराछोरीहरूले घृणित काम गरे त के तिनीहरू शर्माए? अह, तिनीहरू शर्माएनन्। हेर यर्मिया, तिनीहरू शर्माएनन्। लाजले रातो हुनु के हो तिनीहरूले जानेनन्। यर्मिया, देखेको छौ? गएर भनिदेऊ, चर्को स्वरले सुनाइदेऊ मेरो मानिसहरूको बिचमा कि तिनीहरूले मेरो विरुद्धमा के गरिरहेका छन्, भनिदेऊ गएर। यर्मिया भन्दै हुनुहुन्छ परमेश्वर। फेरि केही दिनपछि यर्मिया कहाँ परमेश्वर आउनुहुन्छ र ढोका ढकढकाउनुहुन्छ, यर्मिया, यर्मिया, तिमीले भन्यौ? हो प्रभु, मैले भने, तर तिनीहरू एकदमै अटेरी छन् बुवा, म के गर्ने? जाऊ फेरि गएर अर्को एउटा कुरा भन तिनीहरूलाई, जाऊ। जब मानिसहरू लड्दछन् त तिनीहरू फेरि उठ्दैनन् र जब कोही तर्की जान्छ कुनै एउटा समयमा फर्की आउँदैनन् र के तिनीहरू फर्केरै आउँदैनन् र? त किन यी मानिसहरू निरन्तर लगातार तर्की गए किन? भनिदेऊ यर्मिया, गएर भनिदेऊ कि लडेको मान्छे फेरि उठ्दैन र अनि तर्की गएको मान्छे अथवा मनमा तितो भएको भए तापनि, मनमा नमिठो भएको भए तापनि कुनै समयमा त्यसले बिर्सेर त्यसको मन फर्किँदैन र त किन यी मेरा मानिसहरू निरन्तर गइरहे त, अझै टाढा भए त? जाऊ गएर भनिदेऊ। यसरी दुःख पोखाउनुहुन्छ। त हामी थाहा पाउँछौँ परमेश्वर कति दुखी हुनुहुन्छ भनेर हामी थाहा पाउँछौँ जब हामीले उहाँका शब्दहरूलाई बुझ्छौँ। त्यसपछि हामी थाहा पाउँछौँ एक ठाउँमा यसरी भन्नुभएको छ परमेश्वरले, इफ्राइमले मलाई झुटो कसमले दिलासा दिन्छ, इसरायलले मलाई झुटो कसम खाएर मलाई सान्त्वना दिने कोसिस गर्छ। यशैयाको ढोका ढकढकाएर फेरि भन्नुहुन्छ, यशैया सुन, तिनीहरूको बलिदानको थुप्रो मेरो लागि के काम लाग्छ र? अबदेखि व्यर्थका बलिदान नल्याउनु भन मलाई। धूप त मेरो लागि घिन लाग्दो छ। तिमीहरूले ठहराएका औँसी र चाडका दिनहरू मेरो हृदयले त्यसलाई घृणा गर्छ, घृणा गर्छ। त्यो त मेरो निम्ति भार भएको छ, भार भएको छ मेरो निम्ति। र ती सब बोक्दा बोक्दा म थाकेको छु, अथवा तिमीहरूको यो बेहोरा, तिमीहरूको यो काम हेर्दा हेर्दा म थाकेको छु। जाऊ यशैया, गएर भन तिनीहरूलाई के गरेको तिनीहरूले यो, के गरिरहेको तिनीहरूले यो, भनिदेऊ भनेर परमेश्वर आफ्नो दुःख पोख्नुहुन्छ। परमेश्वरले यो मानिसहरूलाई कराएको, मानिसहरूलाई टर्चर गरेको, मानिसहरूलाई सजाय दिएको वचनहरू होइन यो। यो परमेश्वर आफ्नो दुःख पोखाउँदै हुनुहुन्छ, दुःख पोखाउँदै हुनुहुन्छ आफ्नो मानिसहरूको माझमा, कै बुझ्न सक्छन् कि यिनीहरूले भनेर। तब एक ठाउँमा हामीले पढ्न पाउँछौँ कि उनीहरूले के गरेका हुन् भनेर। भजन सङ्ग्रह 78:38मा हामीले 38देखि 42सम्म हामीले पढ्न पाउँछौँ। तापनि उहाँ चाहिँ दयालु हुनुभएकोले उहाँले तिनीहरूका अपराध क्षमा गर्नुभयो। उहाँ दयालु भएको हुनाले उहाँले तिनीहरूको अपराध क्षमा गर्नुभयो र तिनीहरूलाई पुरा नष्ट पार्नु भएन। बारम्बार उहाँले आफ्नो क्रोध रोक्नुभयो र उहाँले आफ्नो सम्पूर्ण क्रोध खन्याउनु भएन अथवा उत्तेजित हुनु भएन। उहाँले यही सम्झनुभयो कि उहाँले यही सम्झेर कि तिनीहरू त शरीर मात्र हुन् जो हावा जस्तो छ, त्यो उडेर गइहाल्छ, अथवा सास जस्तो छन् जो निस्केर गइहाल्छ अनि फेरि फर्केर आउँदैन। उहाँले यही सम्झेर कि हामीलाई क्षमा गर्नुभयो, पुरा रीतिले नाश गर्नु भएन। त्यसैले सायद आज पनि हामी छौँ, तर हामीले उहाँको इच्छा र आकांक्षाहरूलाई जस्ताको तस्तै पुरा गरेका छैनौँ हाम्रो जीवनमा। कतिपल्ट तिनीहरू मरुभूमिमा उहाँको विरुद्धमा विद्रोही भए र उजाड स्थानमा उहाँलाई दुखी तुल्याए। तिनीहरूले घरिघरि उहाँको परीक्षा गरे र इस्राएलका परम पवित्रलाई क्रोधित तुल्याए। तिनीहरूले उहाँको शक्तिलाई स्मरण गरेनन्, त्यस दिनको पनि सम्झना गरेनन् जुन दिन उहाँले मोल तिरेर तिनीहरूलाई तिनका अत्याचारीहरूबाट अथवा तिनका शत्रुहरूबाट छुटकारा दिनुभएको थियो। त परमेश्वर कति पीडित हुनुहुन्छ भनेर हामीले बुझ्दछौँ यी वचनहरूबाट। मलाकी 1:6 उहाँ के भन्नुहुन्छ? छोराले बाबुको र नोकरले मालिकको आदर गर्छ। म बुबा हुँ भने त मलाई दिनुपर्ने आदर खोइ कहाँ छ? र म मालिक हुँ भने त मेरो आदर अथवा मेरो डर खोइ कहाँ छ? उहाँले भन्नुहुन्छ। छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। म बुबा हुँ र म बुवा हुँ भने त मेरो आदर खोइ भनेर परमेश्वर भन्नुहुन्छ। र म मालिक हुँ र म मालिक हुँ भने त मलाई दिनुपर्ने आदर र मेरो डर खोइ परमेश्वर भन्नुहुन्छ। त यो थियो परमेश्वरको पीडा, यो थियो परमेश्वरको रोदन र यो थियो परमेश्वरको दुखाइहरू जुन आफ्ना सन्तानहरूले दिएका थिए। जसरी एउटा आमाले अति धेरै सताएपछि आफ्नो छोराछोरीलाई भन्ने गर्छे, म के गरौँ यसलाई, म के गरौँ यसलाई, कति सताएको, कति दुःख दिएको यसले भनेर भनेको जस्तै बाइबलमा पनि यस्तो वचन छ, म के गरौँ हे इस्राएल, म तँलाई के गरौँ, ओ यहुदा म तँलाई के गरौँ, परमेश्वरले भन्नुभएको छ। त परमेश्वर कति कति सहनु भएको छ हाम्रो लागि भनेर हामीले थाहा पाउँछौँ यी वचनहरूबाट। परमेश्वरले हामीलाई अझै पनि कति प्रेम गर्नुभएको छ भनेर हामीले थाहा पाउँछौँ। त हामीले उहाँको दुःखलाई बुझ्नु अति आवश्यक छ हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि। अन्तमा एउटा वचन पढौँ। किनभने परमेश्वरलाई तिनीहरूले चिनेर पनि न त परमेश्वरलाई दिनुपर्ने अथवा परमेश्वरलाई गर्नुपर्ने महिमा नै गरे अथवा दिए, न धन्यवाद नै चढाए, तर तिनीहरूको आफ्नो विचारमा बेकममा हुँदै गए र तिनीहरूको बेहोसी हृदय अझ अँध्यारो अथवा झन् झन् अँध्यारोतिर तिनीहरू लागे, परमेश्वरलाई छोडेर, ज्योतिलाई छोडेर। संसारमा ज्योति आयो तर तिनीहरूले ज्योतिलाई भन्दा बरु अन्धकारलाई रुचाए। त यी सबै कुराहरू वचनहरूले हामीलाई जीवन दिन्छ। यी जीवन दिने वचनहरू हुन्, तर हामीले कसरी पढेका छौँ, यसलाई कसरी लिएका छौँ र कतिसम्म बुझेका छौँ बुवाको त्यो पीडालाई र उहाँलाई हामीले कतिले बुवा ठान्छौँ भन्ने चाहिँ कुरा हो। भन्दै आजको यस विषयबाट म राजेन्द्रलाई पनि आज्ञा दिनुहोस्। फेरि पनि अरू धेरै रहस्यमय विषयहरू र रहस्यमय टपिकहरूको साथमा म तपाईँहरूको अगाडि उपस्थित हुने नै छु। आजलाई पनि आज्ञा दिनुहोस्। Praise the Lord. Jay Masih. Have a good day.